साल खुसी फाट्दा जतन गरी मनले टाले।
नदेऊ बैशाखी मलाई।
कहिले पहाड चढेर तिमीलाई हेर्छु, कहिले पहाड चढेर तिमीलाई हेर्छु, कहिले तराई झरेर तिमीलाई हेर्छु। लाग्छ तिमीलाई हेर्नकै लागि म जन्मेको हुँ, लाग्छ तिमीलाई हेर्नकै लागि म जन्मेको हुँ, यी आँखा बन्द गरेर पनि तिमीलाई हेर्छु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न स्रष्टाहरूको साथमा जेफाले सिर्जना डबलीको श्रृङ्खला गरिरहँदा आज सोह्रौं श्रृङ्खला केराबारी बजारको मुटु केराबारी 10 मोरङमा अवस्थित जुनेली चोकबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। आजको श्रृङ्खला विशेष गरी केराबारी गाउँपालिकामा रहेर सिर्जना कर्ममा लाग्नुहुने सर्जक तथा लेटाङ नगरपालिका 1 भोक्टेनीमा रहेर सिर्जना कर्ममा लाग्नुहुने सर्जकहरूको साथमा म उपस्थित भएको छु। आजको श्रृङ्खलालाई विशेष रूपमा सफल बनाउन हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका फेवा माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक पुष्प हमालज्यूलाई स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको अभियानलाई सहयोग गर्दै आउनुहुने र आजको कार्यक्रमलाई सुन्दर ढङ्गले व्यवस्थापन पनि गर्नुभएको छ फाल्गुनन्द पोलिक्लिनिक का सञ्चालक लाखमान लिम्बूज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको यात्रालाई निरन्तर साथ र सहयोग गर्दै आउनुभएका केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष तथा कवि नवीन थापा क्षेत्रीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। सूचना र सञ्चारको क्षेत्रमा उल्लेख्य भूमिका खेल्दै आउनुभएका उज्यालो प्रदेश .com सम्पादक किसान शाही ठकुरीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। लक्ष्मी आधारभूत विद्यालयका प्रधानाध्यापक कमल ठकुरीज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। आजको हाम्रो विशेष आकर्षणको रूपमा मैले सोह्रौं श्रृङ्खलालाई यहाँहरूमाझ सफल बनाउन सर्जकको रूपमा भरत रोक्काज्यूलाई निम्त्याएको छु, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी सुमधुर आवाज कि धनी सर्जक आजको विशेष स्रष्टा स्मृति राई उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खला यहाँहरूमाझ हामी विशेष गरी ग्रामीण ठाउँमा रहेर सिर्जनाको माध्यमबाट आफूमा रहेको कलाहरू निकाल्न कोसिस गर्दै गर्नुहुने सर्जकहरूको साथमा उपस्थित भइरहेका छौँ। कहिले स्थापित स्रष्टाको साथमा, कहिले नवोदित स्रष्टाको साथमा। आज चाहिँ विशेष गरी लेटाङ नगरपालिका 1 भोक्टेनीमा रहेर आफ्नो सुन्दर आवाजलाई तिखार्दै श्रोताहरूमाझ ल्याउन कोसिस गर्दै गर्नुभएका, ल्याउन नसक्नुभएका स्रष्टा स्मृति राई जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खलामा हुनुहुन्छ। बहिनीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
एकदमै।
कसरी दिनचर्या व्यतीत गर्दै हुनुहुन्छ?
हजुर, पढ्दैछु अहिले, 12को इक्जाम दिएर चाहिँ अब बीको इन्ट्रान्सको तयारी गर्दैछु टियुको लागि।
हजुर, ए त्यसो गर्दै हुनुहुन्छ, पढाइमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर
आवाज असाध्यै मिठो छ, मिठो लागेको छ। सुरुवातमा एउटा गीतबाटै सुरु गरौँ होला। हाम्रो जेफाले सिर्जना हेरिरहनुभएका, सिर्जना डबली हेरिरहनुभएका दर्शकहरूलाई एउटा गीतबाटै।
हुन्छ। अहिले चाहिँ म भक्तराज आचार्यको हजार आँखा हेर्ने भन्ने सुनाउन चाहन्छु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई। उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
अहो, असाध्यै मार्मिक आवाज पनि सुमधुर छ। सिक्दै हुनुहुन्छ कि कसो छ?
अहिले सिकेको चाहिँ छैन होइन, पहिला बोर्डिङमा अलिअलि सिकेको हो त्यति।
सुकुना क्याम्पस पढ्दै हुनुहुन्छ होइन?
हजुर,
त्यहाँ सिक्दै हुनुहुन्छ जस्तो पनि सुनेको थिएँ एकचोटि।
सुकुनामा सिकेको चाहिँ छैन। अब कतिमा भने 9-10तिर, ए होइन 10 पछि एसईको छुट्टीमा 3 महिना जति
3 महिना नै। सानैदेखि आवाज यहाँको यस्तै हो, सानैदेखि गुनगुनाउनुहुन्थ्यो?
सानैदेखि भन्दा नि 6 त्यति 6-7 क्लासतिरदेखि
सिक्ने रहर अझै छ होला, सङ्गीत सङ्गीतमै के गर्छु भन्ने पनि लागेको छ होला, के छ?
अलिअलि चाहिँ छ।
छ। फेरि एउटा गीतको थोरै अंश सुनाउ जस्तो लागेको छ।
हुन्छ, अब चाहिँ कसको नि नयाँ गायिका हुनुहुन्छ रचना रिमाल, उहाँ चाहिँ एकदम मनपर्छ होइन, उहाँकै सुनाउँछु।
हजुर, ए
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया प्रेममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया प्रेममा। Thank you.
धन्यवाद छ। यहाँको आवाज दर्शक श्रोताहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, असाध्यै मार्मिक छ। जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी केराबारीको मुटु केराबारी 10 जुनेली चोक केराबारी बजारबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। आजको स्रष्टा नवोदित सर्जक असाध्यै सुन्दर आवाजकी धनी स्मृति राई हाम्रो साथमा हुनुहुन्छ। जेफाले सिर्जना डबली हेरिरहनु भएको छ,
हेरिरहेको छु कहिलेकाहीँ।
कहिलेकाहीँ हेर्नुहुन्छ।
हजुर
यहाँलाई निम्त्याउने पहिलेदेखि नै धोको थियो, आज आइदिनु भएको छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद होइन, मलाई यस्तो अपर्च्युनिटी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि।
फेरि पनि एउटा गीतै सुनाउँ जस्तो लागेको छ।
हुन्छ, अब चाहिँ कसको सुनाउँ, फुलको थुङ्गा भन्ने चाहिँ
हुन्छ, थोरै थोरै थोरै।
थोरै। फुलको थुङ्गा यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा। सरी, त्यति
हुन्छ, धन्यवाद छ। असाध्यै मार्मिक फुलको थुङ्गा बगेर गयो। यहाँको आवाज सुरिलो छ, बाँकी दिनमा अझै सुरिलो बन्दै जाउन्। गीत सङ्गीतमै भविष्य खोज्नुपर्छ कि जस्तो पनि लागेको छ। पढाइ सँगसँगै गीत सङ्गीतमै पनि जाओस्। अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई एउटा गीत सुनाउनुहोस् अनि त्यस पछाडि हामी बिदा लिनुपर्छ जस्तो लागेको छ।
हुन्छ। अब पोहोर साल खुसी फाट्दा,
हुन्छ,
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
धन्यवाद छ। असाध्यै मिठो मिठो, साह्रै मिठो सुरिलो स्वर, त्यही भएर नै मैले यहाँलाई सम्झेको थिएँ। जेफाले सिर्जना डबली कहिले स्थापित स्रष्टाको साथमा, कहिले नवसर्जकको साथमा। हामी आज विशेष गरी उत्तरी मोरङ लेटाङ नगरपालिका 1 निवासी स्मृति राई हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई पुनः शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना सहित अन्त्यमा केही भन्नुहुन्छ?
धेरै कार्यक्रमको अन्त्यमा के भन्न चाहन्छु भने यहाँ बोलाउनु भयो मलाई हैन, त्यसको लागि युवराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो जेफाले डबलीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर।
अनि फेरि फेरि आउँदो दिनहरूमा पनि यसरी नै नयाँ नयाँ सृजनाहरू लिएर आउनुहोला र नयाँ नयाँ यस्तै लुकेको प्रतिभाहरूलाई बाहिर निकालेर हैन उनीहरूलाई पनि अपर्च्युनिटी दिनुहोला भन्न चाहन्छु। यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खलामा छौँ हामी यतिखेर। यहाँहरूमाझ सर्जकहरू स्मृति राई र भरत रोकाको साथमा उपस्थित भएका छौँ। हामी जेफाले सिर्जना डबलीलाई मिडियाद्वारा सहयोग गर्दै आउनुभयो हुने मिडियालाई सम्झन चाहन्छौँ। नयाँ अनलाइन, उज्यालो प्रदेश मिडिया, समृद्ध परा क्षेत्र, बगियान साप्ताहिक, बगियान दैमासिक, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र पनि हाम्रो सहयोगीको रूपमा हुनुहुन्छ। सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी धन्यवादसहित सम्झन चाहन्छौँ। अबको पालामा कविता पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। उनै व्यक्तित्व भरत रोका उहाँ हाम्रो साथमा हुनुहुन्छ। भरत सरलाई स्वागत गर्दछु।
नमस्कार, धन्यवाद सरलाई।
सर आराम हुनुहुन्छ नि?
एकदम सर, अहिलेसम्म बाँचेको छ, राम्रो छ
कसरी दिन व्यतीत गर्दै हुनुहुन्छ?
सर। मेरो चाहिँ अब प्रोफेसन टिचिङ छ होइन, त्यो भइसकेपछि टिचिङ सँगसँगै अब एउटा जिम्मेवारी पोस्ट पनि छ, इन्चार्जको रूपमा काम गर्नुपर्छ, त्यसैले एकदमै व्यस्त नै छु सर अहिले।
हजुर हजुर, यो व्यस्त समय हामीलाई समय दिनुभएको छ।
हजुर
विशेष गरी कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ होइन?
हजुर हजुर, प्रयास गर्नु सर।
हजुर, गीत पनि गाउनुहुन्छ भनेर मैले अघि जोडेको थिएँ।
हजुर हजुर, म होइन, जस म गीत सङ्गीत प्रेमी हो।
लेख्नु चाहिँ हुन्छ भन्ने कुरा गर्नुभयो। हजुर
मैले एउटा पोस्ट पनि गरेको थिएँ, म मृत्युशयमा हुँदाखेरि अथवा हस्पिटलको शयमा हुँदाखेरि मलाई दुई चारवटा गीत सुनाइदिनु भयो भने म अलिक बढी लामो समयसम्म बाँच्न सक्छु होला, बरु मेडिसिन भन्दा पनि गीत सङ्गीत दिनु होला भनेर मैले पोस्ट पनि गरेको थिएँ होइन।
हजुर
यसको मतलब गीत सङ्गीत धेरै मनपर्छ सर मलाई।
हजुर, गीत सङ्गीत प्रेमी भन्नु।
हजुर हजुर, गीत सङ्गीत प्रेमी, साहित्य सङ्गीत प्रेमी होइन, खास गरी गीत गाउनुभन्दा पनि लेख्न चाहिँ म लेख्छु।
हजुर हजुर, लेख्नुहुन्छ।
हजुर सर,
ए सर हुन्छ, अब एउटा गजलबाट सुरु गरौँ कि कविताबाट सुरु गरौँ?
हुन्छ, एउटा कविताबाटै सुरु गरौँ सर।
हुन्छ सर, कविताबाट। जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय श्रोता दर्शक श्रोता कविता
हजुर हुन्छ। कविता, मेरो कविताको शीर्षक छ दुःख एक गुरु। दुःख एक गुरु शीर्षकमा मैले एउटा कविता लेख्न प्रयास गरेको छु। उसले त्यो गुरु पाएन, उसले त्यो गुरु पाएन, गुरु पनि चेला खोज्दै आएन। उसले त्यो गुरु पाएन, गुरु पनि चेला खोज्दै आएन। त्यो चाहेर नदेखिने गुरु, खोजेर नभेटिने गुरु, प्राय सबैलाई पछ्याइ हिँड्ने गुरु, उसैलाई मात्र पछ्याएन, उसैलाई मात्र पछ्याएन अनि केही सिकाएन। त्यो महान गुरु दुःख थियो, त्यो महान गुरु दुःख हो जो उसको जीवनमा कहिल्यै गएन। हुन सक्छ उसले त्यो गुरु आफूलाई, त्यो गुरुलाई आफ्नो स्थानमा स्थान दिएन। ऊ मुर्दामा पार्टी खोज्छ अनि मात्र मलामी जान तयार हुन्छ। ऊ मुर्दामा पार्टी खोज्छ अनि मात्र मलामी जान तयार हुन्छ। ऊ हत्यामा धर्म खोज्छ अनि मात्र शान्त हुन्छ। अझै श्वासको महत्त्व बुझ्न सकेन, अझै श्वासको महत्त्व बुझ्न सकेन, मृत्यु वरणको पीडा सोच्न सकेन। हुन सक्छ त्यो महान गुरु, त्यो दुःख उसको जीवनमा कहिल्यै आएन। ऊ मान्छेमा जात खोज्छ अनि मात्र भित्र पसाउँछ। ऊ मान्छेमा जात खोज्छ अनि मात्र भित्र पसाउँछ। जस्तै मान्छेले पकाओस्, यदि साह्रै मिठो छ भने उसको पनि जिब्रो रसाउँछ। जातको नाममा धपिन परेको अनि जातको नाममा धपिनु परेको अनि वर्गको नाममा भोकिनु परेको दिन उसलाई कहिल्यै आएन। त्यसैले त ऊ विभेदी छ, त्यसैले त ऊ विभेदी छ, किनकि दुःख जस्तो महान गुरु जीवनमा कहिल्यै पाएन। ऊ भोकै दिन बिताएको पल छैन, ऊ भोकै दिन बिताएको पल छैन अनि त खाना फ्याँक्छ। ऊ खाली पेट रातभर छटपटाएको छैन अनि त मिठो मात्र खोज्छ। ऊ प्यासले काकाकुल जस्तो भएको छैन अनि त गाग्री नछोपी पानी राख्छ। खाना र पानीको राज थाहै नपाई बित्ला बिचरा, खाना र पानीको राज थाहै नपाई बित्ला बिचरा, किनकि दुःख जस्तो राम्रो गुरु उसले भेट्न पाएन। नाङ्गो शरीरले सिरोटेको सामना गरेको, नाङ्गो शरीरले सिरेटोको सामना गरेको, 10 चोटि फित्ता गाँसेर चप्पल लगाएको, आराम गर्न बिमारी नै हुनु परेको अथवा खुसीले बुरुक्क पर्न पाहुना नै आउनु परेको। नाङ्गो शरीरले सिरेटो सामना गरेको, 10 चोटि फित्ता गाँसेर चप्पल लगाएको, आराम गर्न बिमारी नै हुनु परेको, खुसीले फुरुक्क हुन पाहुना नै आउनु परेको, यी सब उसलाई एकादेशको कहानी लाग्छ, यी सब उसलाई एकादेशको कहानी लाग्छ। अनि त रोजी छानी लुगा खोज्छ, त्यसैले त खुट्टै नदै ओछ्यानमा जान्छ अनि ड्याम ड्याम खुट्टा बजार्दै हिँड्छ। बिचरा उसको के दोष भनौँ म, बुद्धि नै आएन, किनकि दुःख जस्तो महान गुरु उसले देख्न नै पाएन। कर्णप्रिय गीतले उसको कनपारो तताउँछ, कर्णप्रिय गीतले उसको कनपारो तताउँछ, रेडियो नेपाल र प्रवचनले टाउको दुखाउँछ, हजुर भन्नुभन्दा पनि हँ भन्न गर्वाउँछ। त्यसैले जुन उसको मनमा पस्न सकेन, त्यसैले जुन उसको मनमा पस्न सकेन र त फुल उसको हृदयमा बस्न सकेन। सायद सङ्गीतको सागरमा डुबाउँदा पनि, सङ्गीतको सागरमा डुबाउँदा पनि एक थोपाले छोएन। कति माया लाग्दो संसार छ, कति माया लाग्दो स्वर्ग छ, र पनि टेक्न सकेन, किनकि दुःख जस्तो महान गुरुलाई उसले भेट्न पाएन। सायद दुःखले उसलाई खोज्दै भेट्न आएन। धन्यवाद।
असाध्यै मार्मिक कविता सुनाइदिनु भयो सर। लेखन यात्रा निरन्तर चल्दैछ, व्यस्तताको बावजुद पनि यहाँको।
हजुर सर, चलिरहेको छ। आफूलाई त्यो लेख्छु भनेर लेख्न खोज्दाखेरि आउँदैन, तर कुनै बेला केही काममा सिक्वेन्समा त्यो आउँछ, आएपछि लेखिन्छ।
हजुर, जेफाले सिर्जना डबली हेरिरहनु भएको छ सर, सर कस्तो
हजुर सर, हेरिरहेको छु। यो एकदम राम्रो छ सर, यसलाई यसको प्रचार प्रसार पनि राम्रो भइरहेको छ, सर्जकहरू पनि राम्रो ल्याइरहनु भएको छ। अझ मलाई के लाग्छ भने, मलाई अब नबोलाउनु भएको भए अझै हुन्थ्यो कि, अथवा म यो ठाउँमा आउने लायकको अथवा योग्य भएको थिइनँ कि जस्तो पनि मलाई लाग्छ। त्यति माथि उचाइमा पुगिसकेको जस्तो लाग्छ मलाई यो डबली।
होइन हामी कहिले, मैले अघि पनि भनेको छु, कहिले स्थापित स्रष्टाको साथमा, कहिले नवोदित स्रष्टाहरूको साथमा, कहिले लुकेर रहेको प्रतिभाहरूको साथमा हामी आइरहेका छौँ।
हजुर
त्यही भएर सरलाई पनि पहिला लेख्नुहुन्थ्यो, पछि फेरि बिचमा हराउनु भयो, अब आउनुपर्छ भन्ने हेतुको साथ यहाँलाई निम्तो गरेको छ। अब फेरि सर गजल पनि लेख्नुहुन्छ, एउटा गजलै सुनौँ जस्तो लागेको छ।
हुन्छ सर। एउटा गजल। बोकी हिँडे उकालीमा झरेनौ म गल्दा पनि, बोकी हिँडे उकालीमा झरेनौ म गल्दा पनि, थियौ शान्त कुवा जस्तै मेरो मुटु जल्दा पनि।
हजुर,
तिम्रो विष निर्मूल पारी अमृत धारा पिलाएथे, तिम्रो विष निर्मूल पारी अमृत धारा पिलाएथे, दुई शब्दको साहस पाइन आत्मविश्वास ढल्दा पनि। साँच्चै तिमी काँडा थियौ सम्झी हिँडे फुलहरू, साँच्चै तिमी काँडा थियौ सम्झी हिँडे फुलहरू, बन्यौ दोषी मैले तिम्रा दोषहरू छल्दा पनि। भकारी नै रहेछौ तिमी घमण्ड र निष्ठुरताको, भकारी नै रहेछौ तिमी घमण्ड र निष्ठुरताको, माया के हो खोइ बुझ्यौ त प्रेमको तेल दल्दा पनि। ख्याल राख्थे म त तिम्रो हर पाइला पाइलाहरूको, ख्याल राख्थे म त तिम्रा हर पाइला पाइलाहरूको, वास्तै थिएन तिमीलाई मेरो तिम्रै पिरमा जल्दा पनि, वास्तै थिएन तिमीलाई मेरो तिम्रै यादमा जल्दा पनि।
को हुन् सर त्यस्तो निष्ठुरी?
यो एउटा कल्पना हो सर, यो साहित्य सिर्जना कल्पना मात्रै हो सर, वास्तविक त्यस्तो रहँदैन।
कल्पना मात्रै हो कि वास्तविकता त होइन?
यो साहित्य यस्तो छ, सरलाई पनि थाहा भएको कुरा, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने कुरा हो होइन।
हजुर
र यही हो सर, त्यस्तो एक्चुअल त्यस्तो छैन, तर पनि एउटा कल्पनाको कुरा मात्रै।
सर, अमूल्य समय दिनुभएको छ। हामी जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खलाको अन्त्य अन्त्यतिर पनि छौँ। यहाँको अन्त्यमा एउटा यहाँद्वारा नै रचित गीत जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई सुनाउँ जस्तो लागेको छ।
हजुर हुन्छ सर, मैले एउटा गीत लेखेको, मैले धेरैवटा गीत त लेखेको छु, त्यो पनि आज एउटा त्यतिमध्येमा एउटा गीत यहाँनिर प्रस्तुत गर्ने जमर्को गर्दैछु।
यसको दुई चार हरफ सुनाउँ सर, पुरै नसुनाउँ, दुई चार हरफ गरौँ
हजुर हुन्छ सर, हुन्छ भन्दा पनि ठिकै छ, छोटो छोटो छोटोमा म गाइहाल्छु।
कि मर्म सबै? ए हुन्छ सर, सुनाउँ।
यस्तो छ, यसलाई स्वर त मिठो छैन मेरो, तर पनि यसलाई हजुर लेख्ने कुरामा तर एउटा कुरा के भन्न चाहन्छु भने सर, मैले एउटा खोरन्डो भन्ने एउटा यहाँ शब्द राखेको छु होइन।
सरले अघि भन्नुभएको छ, लेख्छु भन्नुभएको छ, ठिक छ,
यो खोरन्डोको अर्थ चाहिँ लङ्गडो अथवा खुट्टा खोच्याउँदै हिँड्ने भन्ने बुझिन्छ, तर पनि मैले चाहिँ के गरेको छु भने खोरन्डो भन्नाले दुइटै खुट्टा नचल्ने भनेर सङ्केत गर्न खोजेको छु, मैले त्यो सङ्केत गर्न खोजेको छु।
हुन्छ सर।
हुन्छ। नदेऊ बैशाखी मलाई, नदेऊ बैशाखी मलाई, म त खोरन्डो भएछु, फिर्ता लैजाऊ तिम्रो त्यो चस्मा, म त पुरै नै अन्धो भएछु। भनेछौ तिमीले मलाई माया गर्छु, मनले नमान्दा नमान्दै पनि, शङ्काको जालोमा फसी बसेछौ, मैले विश्वास दिलाए पनि। बदल्न सकेनौ, बदल्न सकेनौ तिम्रो त्यो मनलाई, साँच्चै मलाई आफ्नै ठानी। हिँड्नै मन नभएकालाई घिसार्दै घिसार्दै ल्याएछु, फिर्ता लैजाऊ तिम्रो त्यो चस्मा, म त पुरै नै अन्धो भएछु। मलाई त्याग्ने तिमीले गरेछौ बाचा, त्यो पनि मलाई स्वीकार छ। हरेको छु म त आफैसँग नै, त्यो भाग्यलाई धिक्कार छ। बुझेनौ तिमीले, बुझेनौ तिमीले मेरो मायालाई, मेरो प्रेम अपार छ।
अर्थै थाहै नपाई मायाको व्यर्थै गीत गाएछु, फिर्ता लैजाऊ तिम्रो त चस्मा म त पुरै नै अन्धो भएछु। सर मैले यसलाई चाहिँ अलिकति कस्तो भने यो नक्कली माया देखाउनेहरूको लागि चाहिँ व्यङ्ग्य गर्न खोजेको मात्रै सर।
हजुर, असाध्यै मिठो छ, मार्मिक आवाज पनि मिठै रहेछ सर। गाउँदिनँ भन्नुभयो, गाउनु हुँदो रहेछ। जेफाले सिर्जना डबलीलाई यहाँको अमूल्य समय दिनुभयो सर। निरन्तर सिर्जनाको यात्रामा लाग्नुहोस्, शुभकामना छ।
सर धन्यवाद।
अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
सबभन्दा अन्त्यमा भन्नु म के छ भने यो डबलीमा मलाई बोलाएर मसँग भएका केही कुराहरू मिडिया मार्फत एउटा हुन्छ प्रचार प्रचार गर्ने एउटा प्लेटफर्म दिनुभयो, यसमा म सरलाई धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै खुसी छु। र म चाहिँ अब यो सिर्जना डबली जेफाले सिर्जना डबली सर्व श्रृङ्खला पुगिसकेको अवस्था छ। यो चाहिँ धेरै हजारौँ श्रृङ्खलासम्म पुगेको देख्न चाहन्छु। यही शुभकामना छ। धन्यवाद।
जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खलामा विशेष गरी हामीले दुईजना सर्जकसँगै अतिथिका रचना पनि यहाँहरूमाझ लिएर आएका छौँ। विशेष गरी स्वास्थ्यको क्षेत्रमा केराबारीमा रहेर सेवा पुर्याउँदै आउनुहुने र सिर्जना पनि गर्नुहुने, सिर्जनालाई असाध्यै माया गर्नुहुने आजको अतिथि लाखमान लिम्बूज्यू हाम्रो साथमा हुनुहुन्छ। सरलाई पुनः स्वागत गर्दछु सर। सरको सिर्जना सुनौँ जस्तो लागेको छ।
सोचेको थिएँ के भइदियो, सोचेको थिएँ के भइदियो, ऐश्वर्या जस्तै छोरी जन्माऊ भनेको श्रीमतीले छोरा पाइदियो। सबैको सरोकार राख्ने सरकार बनाएको, सबैको सरोकार राख्ने सरकार बनाएको शासक बन्दियो, शासक भइदियो। सबैको जननेता बनाऊ भनेको वेश्या बन्दियो। धन्यवाद। अब मेरो सानो कविता सुनाउँछु। सबै भएर केही नभए जस्तो, सबै भएर केही नभए जस्तो, देश भएर सरकार नभए जस्तो, नागरिकता छ शरणार्थी जस्तो, जगर बगरको लालपूर्जा छ सुकुम्बासी जस्तो, भाषा छ बोल्दैन लाटो जस्तो, लिपि छ लेख्दैन लठेप्रो जस्तो, लिपि छ लेख्दैन पढ्दैन अनपढ जस्तो, सबै भएर केही नभए जस्तो, आफ्नै कर्म छ अरूको कर्म सिक्दैछ, आफ्नै पर्व छ अरूको पर्वमा रमाउँदैछ, आफ्नै युनिभर्सिटी बनाऊ अरूको युनिभर्सिटी नधाऊ, सबै भएर केही नभए जस्तो। हस्, धन्यवाद।
हस् त सर, धन्यवाद सर। सरको सिर्जना असाध्यै मार्मिक सुनाउनु भयो सर। अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अब जेफ उत्तरी मोरङबाट साहित्यिक रूपमा जेफाले डबली चलिरहेको छ। यसले ग्रास लेभलको साहित्य प्रेमीदेखि लिएर उच्च वर्गको साहित्यिक कर्मीहरूलाई आत्मसात गरेर लगिराख्नु भएको छ। यसलाई उत्तरोत्तर प्रगतिको कामना साथै सबैले जेफाले साहित्यिक डबलीलाई हेरिदिनु होला, माया गरिदिनु होला, शुभकामना दिनुहोला भन्दै मेरो शब्दहरू पनि यहीँ राख्छु। हस्, धन्यवाद।
हस् त सर। जेफाले सिर्जना डबलीको सोह्रौं श्रृङ्खला यहाँहरूमा केराबारी गाउँपालिका 10 मा अवस्थित जुनेली चोक केराबारी बजारबाट, केराबारीको मुटुबाट यहाँहरूमाझ प्रस्तुत भयौँ। केराबारी बजार उत्तरपट्टि पहाडको फेदी चुरे क्षेत्र पनि देखिन्छ, यता पश्चिमपट्टि खदम खोला पनि देख्न सकिन्छ। लगायत हामी केराबारी बजारबाटै यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। आजको सोह्रौं श्रृङ्खलामा विशेष गरी उत्तरी मोरङमा रहेर सिर्जना गर्दै गर्नुहुने सर्जकहरूलाई यहाँहरूमाझ उपस्थित गरायौँ। आजको यो कार्यक्रमलाई सुन्दर ढङ्गले संयोजन, सुन्दर ढङ्गले व्यवस्थापन गरिदिनु भएकोमा फाल्गुनन्द पोलिक्लिनिकलाई हार्दिक आभार प्रकट गर्दछौँ। लगायत समग्र सहयोगी मनहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज यहाँहरूमाझ यस्तै यस्तै ढङ्गबाट प्रस्तुत भयौँ। अर्को श्रृङ्खला भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा उपस्थित हुने बाचासहित आजको श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साई।